साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र नेपाली सेयर बजारहरूको निरन्तर रूपमा अपडेट गराउने क्रममा चाहिँ आज मैले प्रभु लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले ठुलो मात्रामा आइपिओ निष्कासन गर्न गइरहेको छ। कम्पनीले कति किता आइपिओ आउँदैछ, कस्तो छ, के छ यसको वित्तीय अवस्था, सम्पूर्ण कुराहरू लिएर उपस्थित भएको छु र 60 करोड रुपैयाँ बराबरको यसको आइपिओ तत्काल नेपाली सेयर बजारहरूमा अब आउँदैछ। त्यस कारणले गर्दाखेरि हामी अलर्ट रहनुपर्छ यसको सम्पूर्ण कुराहरू थाहा पाउनको लागि। र भिडियो सुरु भए सँगसँगै हाम्रो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। र प्रभु लाइफ इन्सुरेन्सले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा 3,58,85,000 रुपैयाँ नाफा कमाएको छ र यो गत वर्षको भन्दा 30.65% धेरै हो र गत वर्ष यसले 2,74,65,000 रुपैयाँ नाफा कमाएको थियो। प्रभुको खुद बिमा शुल्क पनि 110.15% बढेको छ र गत वर्षको यसै त्रैमासिकसम्ममा हेर्ने हो भने 14,87,64,000 रुपैयाँ बिमा शुल्क आर्जन गरेको यस कम्पनीले अहिले बढाएर 31,26,38,000 रुपैयाँसम्म पुर्याएको छ र चुक्ता पुँजी चाहिँ 1 अर्ब 40 करोड रुपैयाँ रहेको यस कम्पनीको जगेडा कोषमा 14,11,90,000 रुपैयाँ रहेको छ र पुससम्म जीवन बिमा कोषमा चाहिँ 51,90,85,000 रुपैयाँ राखेको छ र गत वर्ष त्रैमासिकमा जीवन बिमा कोषमा 17,39,92,000 रुपैयाँ रहेको छ र महाविपत्ति कोषमा पनि 1,17,49,000 रुपैयाँ रहेको छ र कम्पनीले 60 करोड रुपैयाँ बराबरको आइपिओ ल्याउने तयारी गरिरहेको छ र बिमा समितिले तोकेको न्यूनतम 2 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याउन अब कम्तीमा पनि 60 करोड रुपैयाँ बराबरको आइपिओ जारी गर्नुपर्ने हुन्छ। तर आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा यसले आवेदन भने दिएको छैन र आवेदन दिन्छ र आवेदन दिएर स्वीकृति पाउन साथ तत्कालै नेपाली सेयर बजारमा प्रभु लाइफ इन्सुरेन्सको आइपिओ आउनेछ र अब छिट्टै नेपाली सेयर बजारमा चाहिँ प्रभु लाइफ इन्सुरेन्सले 60 करोड रुपैयाँ बराबरको 60 लाख किता आइपिओ चाहिँ निष्कासन गर्न गइरहेको छ र यसले रेटिङ पनि गराएको छ र रेटिङ एजेन्सी इक्रा नेपालले यो आइपिओलाई औसतभन्दा कमजोर आधार जनाउने इक्रा रेटिङ 4 प्रदान गरेको छ र कम्पनीले 100 रुपैयाँका दरले 60 लाख किता आइपिओ बिक्री गर्न लागेको छ र आइपिओ ल्याउन यसले रेटिङ गराएर पनि हालसम्म धितोपत्र बोर्डमा आवेदन भने दिएको छैन र नेपाल धितोपत्र बोर्डले अनुमति दिएपछि मात्र बिक्री प्रक्रिया अगाडि बढ्नेछ र हाल यसको चुक्ता पुँजी चाहिँ 1 अर्ब 40 करोड रुपैयाँ रहेको छ र कम्पनीको बिमा समितिले तोकेको न्यूनतम 2 अर्ब चुक्ता पुँजी पुर्याउनलाई यसले 60 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको र आइपिओ निष्कासनपछि यसको चुक्ता पुँजी चाहिँ 2 अर्ब रुपैयाँ कम्प्लिट हुनेछ। हवस् त, तपाईहरुले यस्तै जानकारीमूलक भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यस्तै सेयर सम्बन्धी ताजा ताजा अपडेटको लागि हामीसँग टचमा रहनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला।